नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा स्वागत छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ, जुन आदर्श, सहमति र प्रतिबद्धताका साथ प्रतिनिधि सभाका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बलियो सरकार गठन गरेका थिए। कार्य सम्पादनमा भने त्यो कुनै अनुभूति दिलाउन नसकेरै एक वर्ष बिताएका छन्। अर्थतन्त्रको शिथिलता अन्त्य गर्ने, स्थायित्वका लागि संविधान संशोधन गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिने जस्ता प्रष्ट सहमति सहित सत्ता मिलन गरेर उनीहरू स्वयं अलमलमा देखिन्छन्। यति बेला दुई तिहाई समर्थन प्राप्त बलियो सरकारले किन जनअपेक्षा अनुसार काम गर्न सकेन र कहाँ चुक्यो? आज हामी यही विषयमा केन्द्रित भएर राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ। हामीसँगको कुराकानीका लागि आचार्य हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। आचार्यज्यू नमस्कार,
धन्यवाद सुरजी,
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई पनि स्वागत छ।
हजुर, 2081 असार 17 गते एमाले र काङ्ग्रेस बीच सात बुँदे सहमति भइसकेपछि सरकार बनेको थियो केपी शर्मा ओलीको नेतृत्वमा। ओलीको नेतृत्वमा गठित सरकारको एक वर्ष पुरा भएको छ। सरकारको एक वर्षको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब जसरी आम जनताले हेर्छन्, हेर्ने लेन्स हाम्रो पनि त्यही नै हो, मेरो पनि त्यही नै हो। अहिले तपाईँले पृष्ठभूमिमा एउटा कुरा बडो भावनात्मक रूपमा जोड्नुभयो। यो सरकारको चाहिँ एउटा उच्च आदर्श बोकेर जनतालाई केही गर्ने पृष्ठभूमिमा यो सरकार निर्माण भएको थियो भनेर भन्नुभयो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो सरकार निर्माणको पृष्ठभूमि नै गलत नियतले चाहिँ भएको थियो। त्यो अनुसार चाहिँ सोच्ने हो भने जुन पृष्ठभूमि थियो सरकार निर्माणको, हठात चाहिँ काङ्ग्रेसको शेरबहादुर देउपा र सपत्नी गएर दही चुरा खाएर त्यो दिन चाहिँ सरकार निर्माणको एउटा जग बसेको थियो। त्यसको त्यो पृष्ठभूमि चाहिँ वास्तवमा एउटा तपाईँले पृष्ठ भने जस्तो एउटा आदर्शवादी चाहिँ एउटा लोक कल्याणको लागि होइन, एउटा चाहिँ अब संविधान संशोधनको चाहिँ आफ्नो अनुभव र अनुभूतिलाई चाहिँ राखेर गरिने चाहिँ उद्देश्यबाट प्रेरित थिएन त्यो। वास्तवमा जुन उद्देश्य थियो त्यो त पछिको चाहिँ सात बुँदेको बाध्यताको, सात बुँदे चाहिँ बाध्यताको उपज थियो। मेरो आफ्नो पर्सेप्सन, मेरो आफ्नो रिडिङ, हिडन चाहिँ ब्ल्याक एजेन्डाहरू चाहिँ अरूै थिए। सात बुँदेकोमा चाहिँ जुन सुशासनका कुरा गरिएका थिए, संविधान संशोधनका कुरा गरेका थिए, जुन आर्थिक रूपले चाहिँ नेपाललाई चलायमान बनाउने एउटा वातावरण बनाउने भन्ने कुराहरू पछि लेखिए सात बुँदेमा। त्यो कुराहरू चाहिँ सरकारको चाहिँ चाल र चरित्र चाहिँ दुवै नफेरिएपछि र सरकारको बन्ने निर्माणको जुन पृष्ठभूमि थियो त्यसमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यसलाई अलिकति गहिरिएर इन्टेन्स भएर हेर्दाखेरि चाहिँ त्यो देखिँदैन। यो एउटा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब यो एक वर्षको चाहिँ समय चाहिँ सरकार निर्माणकै बेलामा चाहिँ एउटा चाहिँ चालबाजी भयो। त्यो चालबाजी चाहिँ एकदमै चाहिँ कस्तो थियो भनेर भन्दाखेरि चाहिँ त्यो एकदम सिम्पल भाषामा, एकदम हामी चाहिँ एउटा चाहिँ भन्छौँ नि जनतालाई चाहिँ झुक्क्याउने भाषामा बडो आत्मविश्वासको साथ दुई तिहाई र भावनात्मक रूपले पनि चाहिँ त्यसलाई चाहिँ बेच्ने काम भयो।
अब यसमा सरकारले चाहिँ यो जुन सात बुँदेको कुराहरू आएको छ, यसमा चाहिँ सरकारले जनअपेक्षा अनुसार चाहिँ काम गर्न गरेन अथवा चाहिँ गर्न सकेन?
हो, गरेन होइन, गर्न चाहेन। उसका प्राथमिकताहरू, उसका एजेन्डाहरू चाहिँ छुट्टै थिए, त्यो अनुसारले काम भइरहेकै छ होइन, त्यो चाहिँ अनुसारले भएको छ। अब गर्न चाहेको भए त योभन्दा बलियो के हुन्थ्यो र त्यसलाई चाहिँ ब्याकिङ गर्नको लागि अब संवैधानिक असंवैधानिक जे भए पनि एउटा स्टेरिङ कमिटी पनि बनाइएको थियो होइन, जहाँ काङ्ग्रेस र एमालेका जितेका हारेका दिग्गजहरू बसेर सरकारलाई गति दिन पनि चाहिँ सोचेका थिए। उता के भएको छ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, यो संविधान संशोधन र सुशासनको लागि जुन सरकारको जुन चाल र चरित्र चाहिँ कहीँ पनि फेरिएन। वास्तवमा आर्थिक गतिविधि अर्थतन्त्रलाई उकास्नको लागि पनि चाहिने एउटा विश्वासको वातावरण पनि मैले चाहिँ यस बिचमा केही पनि आएन। बरु त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री स्वयंकै चाहिँ कटुवाणीहरूबाट चाहिँ के हो भने एउटा राष्ट्रिय सहमति, संविधान संशोधनको लागि त राष्ट्रिय सहमतिको वातावरण बन्नुपर्ने हो नि। तर अब वातावरण कस्तो बनेको छ भने संसद चाहिँ चल्न सकिरहेको छैन, संसदमा हो हल्ला भइरहेको छ, सडक आन्दोलित भयो, झन्डै गणतन्त्रलाई नै च्यालेन्ज आयो। यसै बिचमा एक वर्षको तपाईँ हामीले समीक्षा गर्दा अहिले पनि ल्यान्ड रुटबाट जाने बाटाहरूमा त्राहिमाम छ।
हजुर,
एक वर्ष, ठिक एक वर्ष अगाडि यही समय यही कालमा चाहिँ प्रधानमन्त्री चाहिँ अमेरिका गएको बेला उहाँले आफ्नो त्यहाँ बसाइ पनि लम्ब्याउनु भयो। त्यो बेलामा चाहिँ बाढी गएर पूर्वतिर चाहिँ गएको रोसी खोलामा गएको बाढीले क्षतविक्षत पारेको बाटो अब फेरि त्यो हिँड्न नहुने गरी चाहिँ क्षतविक्षत भएको छ। सरकारको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब प्राथमिकताहरू धेरै किसिमले चाहिँ नियुक्तिमा र चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो राजकाजमा अल्मलिने गरी डे टु डेलाई गर्ने भन्ने जस्तो देखियो। वास्तवमा काङ्ग्रेस र एमालेको यो यत्रो ठुलो चाहिँ जनमत पाएको सरकारले त धेरै कुराहरू चाहिँ रिफर्म गर्न सक्थ्यो।
यो गठबन्धन बीचको आन्तरिक समन्वयमा चाहिँ समस्या देखिएको हो त्यसो भए?
अब हेर्नुहोस् न, यतातिर चाहिँ प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षको चाहिँ कटुवाणीले वातावरण बिथोलिएको छ भने उता अब लार्जेस्ट पार्टी भनिनेको नेताको आम नागरिकसँग कुनै संवादै छैन अनि कार्यकर्ताहरूसँग पनि चाहिँ राजनीतिक संवाद नभएर दर्शन भेटमा सीमित भएको छ। अब यो दुवै पार्टीले बनाएको यो सरकार हो, दुवै नेताले बनाएको सरकार हो, पार्टीले भन्दा पनि सरकार बन्ने औचित्य पनि त्यति धेरै चाहिँ कङ्ग्रेसबाट पनि बाहिर सभापतिले ल्याउनु भएको छैन, भोलिको प्रधानमन्त्री। अब त्यसले गर्दा अब यो आम मानिसले के भनिरहेका छन् अहिले यतिखेर, यो सरकारले चाहिँ अब चाहिँ गति लिएन, त्यसमा यो सुस्तता भयो, यसले चाहिँ अनेक किसिमका चाहिँ यस बिचमा उठेका चुनौतीहरूलाई चाहिँ ठिक ढङ्गले ह्यान्डलिङ गरेन। त्यसका एक्जाम्पलहरू के छ भने भिजिट भिसा अगाडि आउँछ होइन। अब सुरुमा त सहकारीकै मुद्दा उठ्यो, सहकारीको मुद्दाले चाहिँ के गरौँ भनेर भन्दाखेरि चाहिँ अहिले क्र्यास ल्यान्डिङ गरिरहेको छ। त्यसले पारेको असरको बारेमा कहीँ अध्ययन अनुसन्धान भएकै छैन। त्यसले नेपालको डिमान्डलाई चाहिँ खुम्च्यायो, त्यसले चाहिँ निम्न वर्गको चाहिँ सेभिङलाई चाहिँ बेपत्ता पारेको छ, त्यसले नेपालको अर्थतन्त्रलाई चलायमान हुन सक्ने बाटै बन्द गरिदिएको छ। त्यसले
भनेपछि वर्तमान सरकारबाट चाहिँ अर्थतन्त्र चलायमान हुन्छ भनेर अपेक्षा गर्ने सकिने ठाउँ छैन।
होइन, अर्थतन्त्र चलायमान त पहिला अर्थतन्त्र चलायमान हुनको लागि क्लाइमेट सेटिङ त गर्नु पर्यो नि होइन, क्लाइमेट सेटिङ गर्नु पर्यो, जनताको भरोसा र विश्वास जित्नु पर्यो। ती चाहिँ खुम्चिएको चाहिँ त्यो सहकारीलाई चाहिँ फेरि चाहिँ जीवन्त पार्नको लागि केही प्रयत्न भए, रवि लामिछाने थुनामा परे, सहकारीको मुद्दा त्यतिमै सीमित राखियो नि। यो त गलत चाहिँ एउटा चाहिँ परम्परा भयो नि। भिजिट भिसामा चाहिँ एउटा कर्मचारीलाई सरुवा गरियो, त्यो त्यहीँ गएर सिद्धियो। यी सबै कुराहरूले होला दशौं वर्षदेखि यस्ता कुराहरू भए
यो सबै कुराहरू जुन बाहिर आइरहेका छन्, जुन तपाईँले भर्खरै उल्लेख पनि गर्नुभयो, यो कुराहरूमा जसरी सरकार मौन देखिन्छ त्यसमा चाहिँ संसदका ठुला दल भनिएका दुई दल नेपाली काङ्ग्रेस र एमालेका जुन नेतृत्वहरू चाहिँ शीर्ष नेतृत्व चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्वार्थमा चाहिँ केन्द्रित भए, अरू समस्या समाधानमा उहाँहरू गम्भीर देखिनु भएन।
अहिले देखिनु भएन। उहाँहरू चाहिँ के छ भने खास गरी चाहिँ सरकार सञ्चालनको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै हो। उहाँ चाहिँ प्राइडको चाहिँ अटो मुडमा चाहिँ सवार हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई लाग्छ उहाँले मैले सब कुरा ठिक गरिरहेको छु, अब आलोचनाहरू नगर, अब सरकारको विरुद्धमा चाहिँ नबोल, बोल्नेहरूलाई अलिकति यही मिडियालाई पनि अलिक उसलाई पनि ठेगान लाउँछु भन्ने छ। त्यसको त्यो डन्डा अहिले चाहिँ कङ्ग्रेसमा पनि लागू भएको छ। यो एउटा चाहिँ गलत चाहिँ के छ भन्दाखेरि चाहिँ यो उसमा चाहिँ गएको छ, यो आत्म चाहिँ मुग्धतामा गएको छन् नेताहरू चाहिँ। त्यसले गर्दा अब यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ
यति धेरै अनियमितता हुँदाखेरि पनि काङ्ग्रेस चाहिँ किन मौन बसिरहेको जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको पछाडि अब हेर्नुहोस्, यसको मनोविश्लेषण के छ भन्दाखेरि चाहिँ म कता कता के देख्छु भने सरकार काङ्ग्रेस चाहिँ यो त्यसमा पठाएका आफ्ना 4-5 जना मान्छेमा बडो विश्वस्त थियो। काङ्ग्रेसमा अब एमाले के अरे महामन्त्री गएकै थिए। अब हेर्नुहोस् न, त्यसको बनोट पनि त्यसले चाहिँ राष्ट्रिय चरित्र देखाउँदैन नि। काङ्ग्रेसबाट जानेहरूको चाहिँ अब चाहिँ प्रतिनिधि पठाएकोहरूले चाहिँ र एमालेबाट त्यहाँ जानेहरूले चाहिँ त्यहाँ चाहिँ जातीय अहङ्कार देखिन्छ नि, एकल जातीय वर्चस्व जस्तो गरेर चाहिँ एउटा स्टेरिङ कमिटी जो बन्नु हुन्थ्यो हुँदैन थियो त्यसको बारेमा डिबेट गर्न सकिन्छ, तर त्यसले चाहिँ एउटा राष्ट्रिय डिबेटै ल्याउन सक्दैन। त्यसले त्यो चाहिँ त्यो जुन ढङ्गले बनेको छ त्यो चाहिँ एकदमै चाहिँ के छ भने कन्जर्भेटिभ जातीय अहङ्कारको चाहिँ त्यो एउटा चाहिँ स्टेरिङ कमिटी जस्तो लाग्छ। त्यसले गर्दा त्यो किन सरकार किन कङ्ग्रेसले गर्न सकेन भने शेरबहादुरजीको राजनीतिक संवाद राष्ट्रिय समस्याहरूलाई लिएर चाहिँ गहिरिएर विचार विमर्श गर्ने, किनभने यो यसबाट अपेक्षा पनि धेरै थियो। यो अटो मुडमा यसलाई राख्ने छुट चाहिँ थिएन।
यो आलो पालो सरकार चलाउने भनेर जुन सहमति भएको थियो, जस्तै अब प्रधानमन्त्री केपी शर्मा ओली पछिको चाहिँ त्यसपछि शेरबहादुर देउवाले सरकार चलाउने भनेर जुन सहमति भएको थियो, त्यही भएर उहाँले चाहिँ त्यो मौन बस्नु भएको हो त्यो सत्ताको लागि
होइन, अब त्यो स्वाभाविक त्यही देखिन्छ नि, उहाँले आफ्नो पालो कुरेर बस्नुभएको छ र त्यो पालो कुर्दा कुर्दै चाहिँ नेपाली जनताको निराशा र आक्रोशलाई चाहिँ झन् चाहिँ बढाउने काम गरिरहेको, झन् बढाइरहेको छ।
बढाएको छ।
छैन नि अहिले हेर्नुहोस् न तपाईँ, अब म यहाँबाट एकछिनलाई मानौँ विराटमा जान्छु भन्यो भने अब ल्यान्डरुटबाट जाने ठाउँै छैन, सबैतिर चाहिँ बाढी पहिरो छ। अब आज एक वर्ष अगाडि चाहिँ त्यो भत्किएको थियो, त्यसलाई बनाउनुको लागि त्यो प्राथमिकतामा छैन। तपाईँलाई हेर्नुहोस्, नियुक्तिहरूको प्राथमिकता हेर्नुहोस् होइन, खरिदहरूको प्राथमिकता हेर्नुहोस्, अध्यादेशहरू ल्याउने तौर तरिकाहरू हेर्नुहोस्। राज्य सञ्चालनमा यस बिचमा एउटा चाहिँ धेरै ठुलो चाहिँ फड्को के भएको छ भन्दाखेरि चाहिँ अब राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने काम चाहिँ भएको छ। त्यो चाहिँ यो दुई चारवटा केसहरूले चाहिँ के देखाएको छ भने राजनीतिक नेतृत्व चाहिँ अब जिम्मेवार हुनु परेन, एकाउन्टेबल हुनु परेन जनताप्रति, कर्मचारीलाई सरुवा गरेर राखिदिने, त्यसपछि त्यो काम सिद्धियो भन्ने खालको भएको छ। अब यो सरकारको एक वर्षको चाहिँ अब आलोचना कति गर्ने होइन, यो अटो मोडमा चाहिँ हुँदाखेरि चाहिँ जुन ढङ्गले चल्नुपर्ने हो, रेमिटेन्स आइरहेकै छ, संविधान छँदैछ, कानुनी प्रक्रियाहरूमा चाहिँ पुलिस प्रशासनले गरिरहेकै छ, तर आम नागरिक जहाँ जहाँ सरकारसँग जोडिन्छन्, यो एक वर्षको समीक्षामा सबभन्दा ठुलो कुरो के छ भने अब हामीले कैयन देशहरू देखेका छौँ कि यही अटो मोडमा चाहिँ सरकार बस्दाखेरि चाहिँ त्यहाँको सिस्टमै कोल्याप्स भएको छ, त्यहाँको चाहिँ व्यवस्थै पल्टेको छ। त्यो भेनेजुएलाको मात्रै होइन, त्यो कैयन अरू अरू देशले पनि हामीलाई चाहिँ पाठ सिकाएको थियो। तर त्यो सबै कुराबाट चाहिँ पाठ शिक्षा लिएर कङ्ग्रेस एमालेको दुई ठुला पार्टीहरूले नयाँ ढङ्गले चाहिँ अब चाहिँ नेपाली जनतालाई विश्वास दिलाउने, पहिला त विश्वास दिलाउने काम गर्नु पर्यो नि, विश्वास माथि नै यहाँ खण्डित भएको छ। राज्य सञ्चालनमा बस्नेहरूले राम्रो काम गर्दै गर्दैनन्, यिनीहरूले आफू आफन्तहरूलाई नियुक्ति गर्छन्, त्रिभुवन विश्वविद्यालयमा तालचाल आउँछन्, त्यहाँ भिसी नियुक्ति गर्नको लागि चाहिँ राष्ट्रिय सहमति बन्छ, त्यहाँ भागबन्डा हुन्छ। यो सबै चाहिँ गलत परम्पराहरूको विरुद्धमा चाहिँ यो सरकार बनेको हो नि। यो कङ्ग्रेस एमालेको ठुलो सरकारले त्यो मेसेज दिन्छ, नियुक्तिहरूमा त्यो खालको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ आचरण देखाउँदैन, अलि शुद्धता कायम गर्छ होइन भनेर भनेको हो। तर अब त्यतापट्टि त्यो दिशामा चाहिँ चिटिकै पनि अगाडि नबढ्दाखेरि खास गरी नेपाली काङ्ग्रेस जो लार्जेस्ट पार्टी पनि छ र जसले चाहिँ
अब यसमा त झन्डै चाहिँ दुई तिहाईको बहुमत छ सरकारसँग, दलहरूले त बहुमत नपाएको भनेर गुनासो गर्छन्, तर अहिले वर्तमान सरकारमा त दुई ठुला दल मिलेर झन्डै दुई तिहाईको बहुमत पनि छ। तैपनि सुशासनका कुरामा अघि यहाँले उठाउनुभएका नियुक्तिदेखि लिएर अन्य विभिन्न कुरामा, भ्रष्टाचारका कुरामा केही सुधारहरू देखिँदैन, भ्रष्टाचार झन्झन मौलाउँदै गएको देखिन्छ। यसमा चाहिँ सरकारले गर्नै नचाहेको हो भनेर बुझ्न सकिन्छ।
दुइटै हो, गर्न पनि नचाहेको, गर्न क्षमतावान मानिसहरू पनि नेतृत्वमा छैनन्। वास्तवमा नेपाल राष्ट्रको निर्माणको लागि चाहिने यो राष्ट्रलाई चाहिँ माथि पुगाउँछु भन्ने चाहिँ अब होला राजनीतिक निष्ठा मात्रै भएर हुँदैन नि, त्यो कार्यकुशलता पनि क्षमता पनि चाहियो नि त, त्यो चाहिँ छैन। यसमा सबभन्दा ठुलो कुरा म अलिकति यहाँ कोट पनि गर्न चाहन्छु। काङ्ग्रेसका एउटा सन्त नेता भनिने कृष्णप्रसाद भट्टराई धेरै अगाडि बितेर जानुभयो, उहाँ भनिरहनुहुन्थ्यो क्या, बहुमतको भरमा या चाहिँ दुई तिहाईको भरमा सरकार चल्दैन, सरकार डेमोक्रेसीमा चाहिँ नैतिक शक्तिले चल्दछ, जनताको हरेक दिनको विश्वासमा वृद्धि भएर चल्दछ भनेर उहाँले सेन्ट्रल कमिटीमा पनि र यताउता चाहिँ 5-10 जना काङ्ग्रेसको बिचमा पनि भन्नुहुन्थ्यो। बहुमतको सरकार भएर मात्रै चल्ने भए त बहुमतकै सरकारहरू कैयन ढले भन्दा भारतमा चाहिँ राजीव गान्धीको दुई तिहाईको सरकार थियो, त्यो चाहिँ त्यही सरकारको पालादेखि अहिलेसम्म इन्डियन नेसनल कङ्ग्रेस उठ्न सकेको छैन। त्यो दुई तिहाईको सरकारको पालादेखि आजसम्म त्यसले बहुमतको सरकार बनाउनै सकेको छैन, आज 4 दशक हुन थालिसक्यो। त्यस कारणले तपाईँले अहिले भन्नुभएको यो पृष्ठभूमि कङ्ग्रेस एमाले ठुलो पार्टी बने, सरकार बन्यो, त्यो कारणले मात्रै चाहिँ के छ भन्दाखेरि चाहिँ गभर्नेन्स ठिकठाक हुन्छ, यहाँ अर्थतन्त्रले चलायमानता पाउँछ होइन, संविधानको संशोधनका प्रक्रियाहरू सुरु हुन्छ।
आम नागरिकमा त्यो अपेक्षा थियो, विश्वास थियो।
त्यो थियो, त्यो पक्कै पनि थियो नि, त्यो त त्यसमा तुसारापातै भएको छ नि। आम मानिसलाई दुईटा पार्टी ठुलो पार्टी बनेर पनि अलिकति पनि यो चाहिँ अर्कै देखिएन, यो त्यस्तै देखियो जस्तो योभन्दा पहिलेको थियो, त्यति पनि देखिएन, त्यति पनि देखिएन भनेर भन्ने छ। त्यतिखेर त अलिकति के थियो भने केही भ्रष्टाचारका केसहरूमा केही नेताहरूलाई चाहिँ कारवाही हुँदै थियो होइन, केही चाहिँ संवाद पनि चाहिँ प्रधानमन्त्रीको र चाहिँ राष्ट्रको कार्यकारिणी प्रमुखको र जनताको बिचमा केही संवाद पनि थियो। अहिले त लार्जेस्ट पार्टीको चाहिँ शेरबहादुरजीको चाहिँ मलाई थाहा छैन चाहिँ उहाँले यो सरकार बन्ने औचित्य उहाँले आफ्नो बाणी मुखबाट मुखाराबिन्दुबाट चाहिँ एक शब्द पनि बोल्नु भएको छैन। न नेपाली काङ्ग्रेसको दस्तावेजीकरण भएको छ यसको लार्जेस्ट पार्टीको। योभन्दा चाहिँ विडम्बना के हुन्छ, के उद्देश्यको लागि सरकार बनाएको भनेर न अस्तिको सेन्ट्रल कमिटीमा छलफल भयो राम्ररी, होइन? कुन पृष्ठभूमिमा सरकार बनाउने बाध्यता आयो त्यो कहीँ न कहीँ लेख्नुपर्ने थियो नि त, त्यो छैन। अब यसले के गरेको छ भनेर भन्दाखेरि चाहिँ अब एकातिर संविधान संशोधनको हाम्रो 10 वर्षको अनुभवबाट यसलाई अगाडि लिएर जाने भनेर चाहिँ भनिएर यो सरकार बनेको थियो। अर्कोतिर यसै बिचमा फेरि चाहिँ संविधान चाहिँ सर्वोच्चको त्यो अध्यादेशलाई चाहिँ इन्डोर्स गर्ने निर्णयले छतविच्छद भएको छ।
अब संविधान संशोधनको जुन बाचा भएको थियो त्यसमा त झन् केही प्रगति देखिँदैन।
प्रगति मात्रै नभएको होइन, त्यसलाई त अब चाहिँ छतविच्छद पारेर चाहिँ अब अहिले चाहिँ अध्यादेशबाट शासन अगाडि बढाउने बाटो खुला गरेको जस्तै चाहिँ निर्णय बहुमतबाट आएको छ। अर्थात् के हो भन्दाखेरि त्यहाँ जाने न्यायमूर्तिहरूले चाहिँ आफ्नो आफ्नो पार्टीको चाहिँ लाइनभन्दा बाहिर गएर जनताको लागि चाहिँ हामी न्यायाधीश हौँ, न्यायमूर्ति हौँ भनेर भन्न सक्ने चाहिँ त्यो आचरण त्यहाँ प्रदर्शन भएन भन्ने हामीलाई लाग्छ। किनभने संविधानमा लेखिएको बरखिलाफ चाहिँ त्यहाँ निर्णयहरू अगाडि आएका छन्, होइन? अब त्यसले झन् अर्को समस्या, अर्को संवैधानिक जटिलता आउने दिनहरूमा अगाडि पक्कै पनि आउँछ। अब के गर्ने त, यस्तो छ देशमा, यस्तो अवस्था छ।
हजुर, अब सुशासनको अवस्था कस्तो छ भन्ने कुरा त पछिल्लो समय विभिन्न घटनाहरू बाहिर आइरहेका छन्, भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन्। भर्खरै मात्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनि अर्को यो भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले घुस लेनदेन सम्बन्धीको अडियो बाहिरिएको छ। सुशासन कस्तो छ भन्ने कुरा त यी घटनाहरू बाहिरिएका छन्, यसले त छरपष्ट पारेको छ नि, होइन?
सर्वस्व पारेको छ। हेर्नु, सुशासन त अब अलिकति धेरै नै हामीले उच्च
यो कुरालाई सरकार स्वयंले प्रश्रय दिइरहेको हो, तपाईँलाई के लाग्छ?
होइन। सरकार चाहिँ यस्तो छ, सरकार यस्तो हेर्नुहोस्, सरकार अहिले जो यो नेतृत्वहरू छ नि तिनैजना म विथ ड्यु रेस्पेक्ट, उनीहरूले सुशासन कायमै गर्न सक्दैनन्। उनीहरूको यो लामो चाहिँ जुन सत्तामा पुग्ने हट्ने बस्ने श्रृङ्खलामा जुन सम्झौताहरू गरेका छन्, जुन ढङ्गले उनीहरूले चाहिँ आफ्नो पार्टीलाई बिल्डअप गरेका छन्, त्यहाँ उनीहरू चाहिँ धेरै किसिमका चाहिँ अनैतिक सम्झौताहरू गरेर बसिरहेका छन्। त्यहाँ चाहिँ बिचौलियाहरू हाबी छन्, त्यहाँ चाहिँ यस्तै किसिमका भ्रष्टाचारीहरूलाई समर्थन गर्नुपर्ने बाध्यता छ। त्यसै कारणले अध्ययन अनुसन्धानहरूले भन्छ कि दुईपल्ट भन्दा तिनपल्ट हुने चाहिँ संसारमा चाहिँ कार्यकारिणी प्रमुखहरूले कहीँ पनि संसारमा राम्रो काम गरेका छैनन्। पहिलो कार्यकालमा जति राम्रो काम गर्छन्, दोस्रोमा अलिकति ठिकठाक गर्छन्, तेस्रोदेखि उनीहरूसँग आउने लगेज ब्यागेजले चाहिँ त्यो देशलाई बर्बाद गर्छ। यो चाहिँ धेरै देशहरूका अध्ययनबाट आएका कुराहरू। नेपालमा यहाँ 4 पल्ट 5 पल्ट प्राइम मिनिस्टर भइसकेकाहरूले कुनै हालतमा पनि नेपालमा रिफर्म गर्न सक्दैनन्, सुधारको प्रक्रिया अगाडि बढाउन सक्दैनन्, आफ्नो लिङ्केजहरूलाई चाहिँ तोड्न सक्दैनन्। अहिले के छ ल, ओलीजीलाई एकदमै चाहना होला के छ भन्दाखेरि चाहिँ म प्रधानमन्त्री भएको छु, आफ्नो कीर्ति राखौँ, नाम राखौँ भनेर सक्नुहुन्छ। उहाँको पार्टी उहाँले जुन ढङ्गले चाहिँ निर्माण गर्नुभएको छ, जुन ढङ्गले चाहिँ चुनावी खर्चहरू अगाडि चाहिँ भएका छन्, करोडौँ करोडौँ रुपियाँ खर्च, काङ्ग्रेसका महामन्त्रीले त म 7 करोड रुपियाँ खर्च गरेर चुनाव जितेर आएको भने हिजोको महामन्त्रीले। त्यस कारणले सुशासन होइन, हेर्नुहोस्, पहिला सामान्य चाहिँ प्रक्रियागत शासनहरूलाई र संस्थाहरूलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा काम गरेर दिइसकेपछि होइन, तब चाहिँ सुशासनको परिकल्पना गर्न सकिन्छ। अहिलेको यो लिडरसिपबाट, अहिलेको यो पार्टीको स्ट्रक्चरबाट सुशासनको परिकल्पना गर्नेहरूले चाहिँ धेरै नै चाहिँ के छ भने आफ्नो ब्लड प्रेसर बढाउँछन्। त्यतापट्टि त मैले कल्पना पनि गरेको छैन। हो, अब मलाई चाहिँ अब अहिले भनौँ न, पानी यत्रो परिरहेको छ, म तपाईँलाई इक्जाम्पल दिँदाखेरि अझ श्रोताहरूलाई पनि चाहिँ के छ भने यत्रो पानी परिरहेको छ, पानीको अभाव छैन, तर हाम्रो प्राविधिक त्रुटिहरू यति भएका छन् कि आज 20औं वर्षपछि पनि मेलम्चीको पानी बन्द भएको छ। 20औं वर्षदेखि चाहिँ के छ भने काठमाडौँबाट बाहिर निस्किने बाटाहरू चाहिँ जहिले पनि मनसुनको बेलामा चाहिँ सकस हुन्छ, त्यसप्रति ध्यान छैन। सरकारको निकायहरूमा जाँदाखेरि अब अहिले चाहिँ भनौँ न त्यो कम्पनी रजिस्टर्डको कार्यालयको अब यत्रो कथा कहानी आइरहेको छ, त्यहाँ चाहिँ घुस नखाइकन त्यो रजिस्टर्ड हुँदैन भन्छ, अनलाइनबाट हुनुपर्ने कुरा त्यो छैन। मन्त्रीहरूको बारेमा तपाईँले अहिले भनिहाल्नुभयो, मन्त्रीहरूको यस्तो छ,
यो दुई प्रतिस्पर्धी दलबीच सरकारमा सहकार्य र राजनीतिमा चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाले चाहिँ सरकार चाहिँ कमजोर बन्न पुगेको हो।
सबै कुरा हो। हेर्नुहोस्, यो सबै तपाईँले भन्नुभएको कुरा पनि हो। ए टप अफ that के पनि हो भनेर भन्दाखेरि चाहिँ यस सुशासनको विषयमा त्यो कुरा कोट्याउनु पर्यो भने यिनीहरू चाहिँ छलफलै गर्दैनन्, किनभने त्यो भन्छ नि हमाम में सब नङ्गे हैं भनेर, त्यो हालत छ आजको मितिमा। त्यसै कारणले सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो उसले उसलाई चाहिँ सुशासन भएन, यहाँ यो विकृति विसङ्गति भयो भनेर भन्ने त्यो नैतिक चाहिँ ग्रस शक्ति नै के छ भने पार्टीको र पार्टीको नेताहरूको चाहिँ बिचमा चाहिँ उठ्नै सकिरहेको छैन। अब जबसम्म त्यो तपाईँ जनताकोसँग जोडिएको राजनीतिलाई बिर्सेर यो चाहिँ लेभलको राजनीति अगाडि चाहिँ आइरहेको छ भने अब अहिले चाहिँ शेरबहादुरजी या काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइलले अहिलेको प्रधानमन्त्रीले ठिक काम गरेन भनेर भन्न सकिन्छ, चित्तबुझ्दो भएन पनि भन्न सकिन्छ, तर यो ठाउँमा यस्तो यस्तो भयो नि त भनेर भन्ने बित्तिकै अब आफ्नै चाहिँ शरीरमाथि चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेको समस्या भनेको हामीले भोट दिएर यिनीहरूलाई ठुलो पार्टी बनाएको, दुई तिहाई बनाएको। तपाईँ हामीलाई यो अपेक्षा के थियो भने सरकार निर्माण हुँदाखेरि मलाई त थिएन कम्तीमा पनि होइन, मलाई चाहिँ यसरी बन्ने यो पृष्ठभूमिमा बनेकोले चाहिँ रिफर्म गर्न सक्छ, नेपाली जनतासँग जोडिन सक्छ भन्ने थिएन। किनभने यसको नियतै के थियो भन्दा त्यतिखेर चाहिँ हठात यो सरकार बन्दाखेरि कङ्ग्रेस र एमालेको एलायन्स भन्दा पनि शेरबहादुरजीको र केपी ओलीजीको प्रचण्डको सरकारलाई हटाउने सबभन्दा ठुलो चाहिँ अगाडिको त्यो नियत चाहिँ त्यो थियो। यसलाई हटाइसकेपछि अनि त्यसपछि के गर्ने भन्ने कुरा जनतालाई चाहिँ दिउँला, बुझाउँला, भनौँला भन्ने थियो। त्यही पृष्ठभूमिमा यो सात बुँदे आएको हो।
हजुर आचार्यज्यू, हामीले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामी 2/3 समर्थन प्राप्त बलियो सरकारले किन जनअपेक्षा अनुसार काम गर्न सकेन र सरकार कहाँ चुक्यो भन्ने विषयमा राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरिरहेका छौँ। आचार्यज्यू नमस्कार, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
2/3 बहुमत हुँदाहुँदै पनि ठुला दलले मुलुकमा जे जति समस्याहरू देखिएका छन् त्यसलाई सम्बोधन गर्न सकेन। यी विषयमा हामीले अघि कुराकानी गऱ्यौँ। यो विषयमा नेतृत्व त्यति धेरै गम्भीर देखिनु भएन, उहाँहरूको इच्छा शक्ति त्यसमा देखिएन। अब गठबन्धनको दीर्घकालीन भविष्य कस्तो देख्नुहुन्छ?
होइन, गठबन्धन अहिले यो तत्काल चाहिँ यसै गरी अगाडि बढ्छ, किनभने यसमा चाहिँ जनताको चाहिँ भावना जस्तो सुकै भए पनि नेताहरूको चाहिँ इच्छा चाहिँ के छ भने यसलाई अगाडि बढाउने नै देखिन्छ। शेरबहादुरजी वेटिङ प्राइम मिनिस्टरको रूपमा अब यसलाई चाहिँ अहिले तत्काल केही गर्न चाहनुहुन्न। ओलीजी आफ्नो पार्टीभित्रको आन्तरिक चाहिँ द्वन्द्वहरूलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ सम्बोधन गर्दाखेरि मात्रै म चाहिँ जोगिन्छु, मेरो नेतृत्व पनि कायम रहन्छ भन्ने मुडमा हुनुहुन्छ। यो दुवैको चाहिँ स्वार्थ चाहिँ यसलाई निरन्तरता दिनेमा चाहिँ छ। त्यसले गर्दा अब तत्काल अहिले चाहिँ अब अहिलेको पार्टीभित्रका उठेका केही द्वन्द्वहरू, केही चाहिँ सरकारको नेतृत्वको बारेमा उठेका प्रश्नहरूले अहिले त्यस्तो ठुलो आकार लिन सक्दैन, सकिरहेको छैन। यसलाई पनि टाइम लाग्ला। तर के छ भने हरेक पार्टीहरूभित्र चाहिँ द्वन्द्व चलिरहेकै छ। ती द्वन्द्वहरू चाहिँ पार्टीको आफू स्थापित हुन चलिरहेको छ। जनताको असन्तुष्टिहरूलाई सम्बोधन भएन भनेर द्वन्द्वहरू कुनै पार्टीमा पनि चलिरहेको छैन। पार्टीमा चाहिँ आफ्नो नेतृत्व चाहिँ भइरहेको नेतृत्वलाई रिप्लेस गर्नको लागि आफू त्यहाँ पुग्नको लागि चाहिँ चलेको छ। नेपालमा फेरि के छ भने पार्टी सत्ता चाहिँ राज्य सत्ताभन्दा धेरै बलियो छ। पार्टीको सत्ता प्राप्त नगरिकन राज्य सत्तामा चाहिँ पुग्ने बाटै बन्दैन। यहाँ प्रधानमन्त्री हुनलाई पार्टी सभापति या पार्टीभित्रै चाहिँ समर्थन चाहिँ जुटाउनै पर्छ। जनताको समर्थनको यहाँ त्यति धेरै चाहिँ भ्यालु नभएको देश हो यो। जनताहरूले त्यो कुरा चाहिँ अब दिन्छन् भोट, हामी भोट दिन्छौँ सबै होइन। तर के छ भने भनिन्छ नि, यो एउटा धेरै पुरानो कहावत छ, प्लेटोकै कहावत हो, लोकतन्त्र चाहिँ अत्याचारलाई चाहिँ छुपाउँछ भनेर भन्छन्, लोकतन्त्रले असक्षमतालाई पनि छुपाउँछ भन्छन्। त्यस्तै त्यस्तै अवस्थामा हामी गुज्रिरहेछौँ। 2500 वर्ष अगाडि भनिएका कुराहरूलाई यहाँ दोहोऱ्याउँदा त्यस्तै त्यस्तै देखिन्छ।
हजुर, अब म तपाईँलाई श्रोताको जिज्ञासातर्फ लैजान चाहेँ। समय अभाव छ, संक्षिप्तमा चाहिँ तपाईँबाट मैले उत्तरको अपेक्षा गरेँ। रूपन्देहीबाट चाहिँ डोलराज पराजुलीले सोध्नु भएको छ, बहुदलपछि नेताले नेपाललाई किन रित्याएका रहेछन् भनेर उहाँले आफ्नो जिज्ञासा राख्नु भएको छ।
अब रित्याएकै भनेर भनि नै हाल्ने त्यस्तो नि चाहिँ असाधारण चाहिँ र चाहिँ त्यो अव्यवस्थित अवस्था त होइन। बहुदलपछि थुप्रै कुराहरू चाहिँ नेपालमा ठिकठाक पनि भएका छन्, तर योभन्दा धेरै राम्रो हुन सक्थ्यो पराजुलीजी। त्यसको लागि हामी भोटर पनि जिम्मेवार छौँ, पार्टीका कार्यकर्ता पनि जिम्मेवार छन्, अब नेताहरू त नेता भएको कारणले गर्दा जिम्मेवार हुन्छन्। वास्तवमा नेपालमा राजकाज चलाउने यो आन्दोलन गर्ने वर्गले देश निर्माण गर्नलाई चाहिँ कसिएको 30 वर्षसम्म पनि त्यही पुस्ता बसिरहेको सायद नेपाल मात्रै होला। कैयौँ ठाउँहरूमा यति लामो समयसम्म ती आन्दोलनकारी नेताहरू चाहिँ बसिरहेको देखिँदैन। जस्तो नेल्सन मण्डेला बसेनन्, भारतमा जवाहरलाल नेहरू पनि बसेनन् त्यति लामो समयसम्म, जर्ज वासिङटनहरू बसेनन्, फ्रेन्च रेभोल्युसनका कार्यकर्ताहरू बसेनन्, चाइनामा पनि यति लामो समयसम्म एउटै अनुहार एकै किसिमका मानिसहरू बसेनन्।
अब हामीले चाहिँ जनताले चाहिँ यहाँ चाहिँ यिनीहरूमाथि कृपा गरेका छन्, तिमीहरू नै बसिरह, 3 पल्ट 4 पल्ट 5 पल्ट भनेर जिताइ पनि रहेका छन्। अब डेमोक्रेसीले कहिलेकाहीँ झुक्क्याउँछ भनेर म भन्ने गर्छु। त्यो अहिले नेपालको डेमोक्रेसीको नाममा हामीलाई झुक्क्याउने पनि काम भएको छ र झुक्क्याउन सक्ने नेताहरू पनि छन्। त्यसै कारणले पराजुलीको प्रश्न चाहिँ यो बहुदल पछि चाहिँ देखिएको चाहिँ जुन चाहिँ हामीले आशा र भरोसा गरेका थियौँ त्यसमा चाहिँ उनीहरू चाहिँ निखर निस्किन सकेनन्, त्यो उचाइमा चाहिँ आफूले राख्न सकेनन्।
हजुर, अर्को प्रश्न छ सुनसरीबाट श्याम खतेौडा र धनकुटाबाट तुलसी पुरीले एउटै आशयको प्रश्न राख्नु भएको छ। बेथिति र भ्रष्टाचार दुई तिहाई सरकारको चाहिँ अर्को नाम जस्तो देखिएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भनेर उहाँले आफ्नो।
अनि यो सही कुरा हो, यसमा त कुनै लुकाउनु पर्ने कुरै छैन। सरकार मात्रै होइन, सरकारलाई सपोर्ट गर्ने, अक्सिजन दिने स्टेरिङ कमिटी पनि चाहिँ बनेको थियो होइन। अब हामी सबैले पनि आश गरेकै थियौँ श्यामजी होइन, अनि तुलसीजी। अब यो चाहिँ व्यथिति चाहिँ धेरै ठाउँमा भयो। अब धेरै ठाउँमा डेमोक्रेसीका पिलरहरू भनिने सुप्रिम कोर्टको व्यथिति, एजुकेसन इन्स्टिट्युसनहरूको व्यथिति, अर्थतन्त्रको व्यथिति होइन, समाज विज्ञानको पनि व्यथितिहरू अगाडि आइरहेका छन्। अब यी सबै व्यथितिहरूलाई चाहिँ सुधार हुन्छ भन्ने अपेक्षा चाहिँ दुई ठुला दल दुई तिहाईको सरकारबाट गर्नु स्वाभाविकै थियो, किनभने डेमोक्रेटिकली इलेक्टेड सरकार हो यो। तर अब हामीले प्रश्न गर्नुपर्ने छ कि यिनीहरूबाट चाहिँ जतिसुकै चाहिँ म्यान्डेट दिए भने पनि यिनीहरूबाट सुधार हुन सक्दैन। त्यो वास्तवमा त्यो सम्भव पनि रहेनछ। एउटै अनुहार, एउटै मान्छे पटक पटक 30औं वर्षदेखि चाहिँ म सुधार गर्छु, म अगाडि बढ्छु भन्दाखेरि त्यसले जन्जाल बनाएको हुन्छ त्यो चाहिँ बेथितिको।
हजुर,
त्यो त्यसैको त्यो माकुराको जालोमै चाहिँ फसेर चाहिँ उसले आफ्नो सबै कुरा सक्छ नि, बच्चा पनि सक्छ।
हस्
त्यस्तै त्यस्तै हो यो। यहाँ चाहिँ माउरीले बनाएको चाहिँ जुन चाहिँ घर छ त्यस्तो बनाउन सक्ने नेताहरू चाहिँ अब नभएकै हो। नेताकै समस्या हो, लिडरसिप त चाहिन्छ राम्रै।
हस् आचार्यज्यू, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई हेडलाइनमा कान्तिपुरमा समय दिनुभयो, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आज हामीले उहाँसँग मुलुकमा दुई दल काङ्ग्रेस र एमालेको गठबन्धनमा बनेको दुई तिहाई सरकारको एक वर्ष कस्तो रह्यो भन्ने विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।